प्रदिपको डर विनाको रचनात्मक जीवन जिउने चाहना। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ पलवान टिभीमा। हामी नेपाली फिल्म सम्बन्धी हरेक कुनाबाट विश्लेषण गरेर यहाँहरू माझमा प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, तपाईँलाई नेपाली चलचित्र सम्बन्धी कुनै पनि जानकारी लिन मन छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, सँगै यस भिडियोलाई लाइक गर्न पनि नबिर्सनुहोला। नेपाली चलचित्रका फेमस कलाकार अर्थात् सबैका मन मस्तिष्कमा छाएका कलाकार प्रदीप खड्काको अब आउने फिल्म हो प्रेम गीत 3। के छ आजको विशेष कुरा, ढिला नगरिकनै सुरुवात गरौँ। नायक प्रदीप खड्का युवा पुस्तामा चलेको नाम हो। नेपाली चलचित्र क्षेत्रमा छोटो समयमा नै स्टारका रूपमा चिनाएका प्रदीप कहिले असफल त कहिले सफलताको स्वाद चाखिरहेका छन्। उनै प्रदीप खड्का अभिनीत पछिल्लो दुई चलचित्र बक्स अफिसमा नराम्रोसँग चिप्लिएको थियो। उनले अभिनय गरेको रोज र लभ स्टेसन बक्स अफिसमा नचल्दा उनलाई समस्या भएको थियो। प्रदीप अहिले आफ्नो क्रेजलाई पहिलेकै स्थानमा फर्काउनका लागि मेहनत गरिरहेका छन्। कलाकारको मनमा डर धेरै खेल्छ। करियरमा आउने उतार चढाव, भविष्यको चिन्ता र दर्शकको प्रतिक्रियाको डरमा कलाकारहरू सधैँ हिँडिरहेका हुन्छन्। प्रदीप भने त्यस्तो डरले रचनात्मक जीवन जिउन नसकिने भन्छन्। उनी भन्छन्, एउटा रचनात्मक जीवन बिताउन हामी गलत हुनुको डरलाई हटाउनुपर्छ। उनको भनाइबाट के बुझिन्छ भने उनी करियरमा निर्धक्क रूपमा काम गर्न चाहन्छन्। कुनै डर बिना नै उनी उत्कृष्ट चलचित्रमा काम गर्न चाहन्छन्। आशा गरौँ प्रदीपको आगामी प्रोजेक्टमा उनको डर देखिने छैन। चलचित्र प्रेम गीत 3 ले सफलता छाउनेछ। चलचित्र यो वर्षको अन्तिममा प्रदर्शनमा आउने भएको छ। चलचित्रको अहिले धेरै काम भइसकेको छ। नेपाली चलचित्रको अपडेट लिनका लागि हामीलाई फलो गर्न नबिर्सनुहोला। तपाईँ र हाम्रो भेट भने अर्को भिडियोमा हुनेछ। हवस् त, नमस्कार।